यस कान्तिपुर डायरीका साथमा
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
कंग्रेस र माओवादी केन्द्रको नयाँ गठबन्धनलाई सहयोग गर्ने विषयमा छलफल गर्न संघीय गठबन्धनको बैठक बस्दै माओवादी केन्द्र पनि आन्तरिक छलफलमा। निरन्तरको वर्षाका कारण मुलुककै मुख्य राजमार्गमा पहिरोका कारण यात्रु शास्ति बेहोर्न बाध्य। स्थानीय खोलामा बाढी पसेपछि गुल्मीको जोहाङ गाविसका 59 घर जोखिममा। 32 वर्षपछि अफ्रिकी संघमा आबद्ध हुने मोरक्को घोषणा। र बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टोली चौथो अभ्यास खेलमा समेत विजयी। नेदरल्यान्ड्स विरुद्धको खेल नजिकिँदै गर्दा ब्याटिङ र बलिङमा उल्लेखनीय सुधार। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कंग्रेससँग गठबन्धन बनाउने विषयलाई लिएर आन्तरिक मतभेद सुरु भएको नेकपा माओवादी केन्द्रको हेडक्वार्टर बैठक सुरु भएको छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा केही बेर अघि सुरु बैठकले आन्तरिक विवाद समाधान गर्दै रिक्त स्थानमा सदस्यहरू नियुक्ति गर्ने प्रयास गर्नेछ। प्रवक्ता पम्फा भूषालका अनुसार केन्द्रीय कार्यालयमा रिक्त 10, सचिवालयमा रिक्त 18 र पोलिट ब्युरोमा रिक्त रहेको 77 सदस्य नियुक्तिबारे आजको बैठकले निर्णय गर्नेछ। यो सँगै माओवादी केन्द्रको केन्द्रीय कार्यालय 33, सचिवालय 99 र पोलिट ब्युरो 299 सदस्य हुनेछ। महाधिवेशन आयोजक समितिको नाम दिँदै माओवादी केन्द्रले केन्द्रीय समिति भने 1499 सदस्य बनाएको छ। यसअघि हिजोको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिँदै कंग्रेससँगको सहकार्यमा नयाँ गठबन्धन बनाउने सहमति गरेको भन्दै केही नेताले आपत्ति जनाएका थिए। आन्तरिक छलफल नै नगरी अध्यक्ष दाहालले एकलौटी रूपमा गठबन्धन तोडेको आरोप लगाउँदै उनीहरूले कंग्रेससँग मिलेर सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नु राजनीतिक दृष्टिले सही भए पनि पद्धति भने गलत भएको टिप्पणी गरेका थिए। प्रवक्ता भूषालले आन्तरिक मतभेद हिजोको बैठकमा निरूपण गरेको दावी गर्नुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र आदिवासी दलहरू आबद्ध संघीय गठबन्धनको बैठक आज पनि बसिरहेको छ। नयाँ सरकारमा कंग्रेस माओवादी गठबन्धनलाई सहयोग गर्ने र अविश्वासको प्रस्तावमा सहभागिता जनाउने निर्णय गरेको संघीय गठबन्धनले आजको बैठकमा भावी रणनीति तय गर्दैछ। ललितपुरको पुलचोकमा जारी बैठकमा रेले अनसन लगायत यसअघि गरिएका राजधानी केन्द्रित आन्दोलनको समीक्षा र कंग्रेस माओवादीको नयाँ समीकरणलाई कसरी सहयोग गर्ने भन्ने सम्बन्धमा बैठकमा छलफल जारी रहेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। नयाँ सरकारमा जानुअघि गठबन्धनले संविधान संशोधन, समानुपातिक समावेशी प्रतिनिधित्व लगायत आफ्ना मागलाई पहिलो शर्तका रूपमा अघि सारेको छ। गठबन्धनको बैठक आजै सकिने बताइएको छ।
निरन्तरको वर्षासँगै झरेको पहिरोका कारण विभिन्न स्थानमा सडक अवरुद्ध भएको छ। मुलुकका विभिन्न स्थानका सडकमा पहिरो खस्दा सयौं सवारी अल्पत्र परेका छन् भने यात्रुले पनि शास्ति पाएका छन्। धादिङको जोगीमारा स्थित सडकमा पहिरो खस्दा पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। जोगीमाराको मौवा खोला सडक खण्डमा ठूला ठूला ढुङ्गासहित पहिरो खसेको हाम्रा धादिङ सहकर्मीले जनाएका छन्। ढुङ्गाले लागेर बसमा सवार एक यात्रु सामान्य घाइते भएका छन् भने 3वटा सवारी साधनमा क्षति पुगेको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। राजमार्ग अवरुद्ध हुँदा हजारौं यात्रु अल्पत्र परेका छन्। सडक डिभिजन कार्यालय, स्थानीय र प्रहरीको सहयोगमा पहिरो र ढुङ्गा पन्छाउने कार्य भइरहेको छ। उता पोखरा बागलुङ राजमार्ग आज बिहानदेखि एकतर्फी रूपमा सुचारू भएको छ। पर्वतको कुस्मा नगरपालिका स्थित मोदी खोलामा आएको बाढीको कटानका कारण हिजो साँझबाट यातायात अवरुद्ध भएको थियो। सुरक्षा निकाय र डोजर लगाएर रातभरि गरिएको प्रयासपछि बिहान 4 बजेबाट सडक एकतर्फी रूपमा सुचारू भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। मोदी खोलामा आएको बाढीको उच्च बहावले पक्की सडक नै भत्काएर लगेपछि भित्तातर्फको पहाड काटेर एकतर्फी सडक सुचारू गरिएको प्रहरी निरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। धौलागिरी अञ्चलका पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङलाई जोड्ने एकमात्र सडक अवरुद्ध हुँदा सिङ्गो धौलागिरी अञ्चलको यातायात प्रभावित बनेको थियो।
3 दिनदेखिको निरन्तर वर्षाले स्थानीय बडीघाट खोलामा पानीको सतह बढेपछि गुल्मीको जुहाङ गाविस 2 मा रहेको उर्ली खोला बजारका 59 घर जोखिममा परेका छन्। बाढीले बजार नजिकैको सडक र विद्युतका पोल बगाइदिएको छ। खोलाले कटान सुरु गर्दै बजार क्षेत्र प्रवेश गरेपछि बजारवासी पनि त्रसित बनेका छन्। जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय भैरवाले वर्षेनी तटबन्धमा 20 लाख रुपियाँभन्दा बढी खर्च गर्ने गरे पनि प्रभावकारी नहुँदा बस्ती सधैँ जोखिममा पर्ने गरेको छ। प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले बडीघाट खोलाको दूरी लामो भएकाले तत्काल नियन्त्रण सम्भव नभएको बताउनुभयो। उहाँले नदी आसपासको क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत आग्रह गर्नुभएको छ। सतर्क रहने बाहेक तत्कालका लागि अर्को उपाय नभएकाले सुरक्षाकर्मी परिचालन गरेर सतर्क अवस्थामा राखिएको प्रशासनले जनाएको छ।
पहिरोपछि ताप्लेजुङको तापेथोकका विकट स्थानमा अलपत्र परेकाहरूमध्ये 4 परिवारको उद्धार गरिएको छ। तापेथोक प्रहरी चौकीका असई प्रदीप राईका नेतृत्वमा गएको प्रहरी र लेलेप र तापेथोकबाट गएका स्थानीयवासीको सक्रियतामा लामाटार, जवारी र हेकुलयमा अलपत्र परेका 7 परिवारमध्ये 4 परिवारको उद्धार गरिएको हो। उनीहरूलाई सोतिलामको सुरक्षित स्थानमा सारिएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिनुभयो। पहिरोमा हराएकी चन्द्रमाया राई सम्पर्कमा आएका छन्, तर बेपत्ता मनिता राईबारे हालसम्म कुनै जानकारी नभएको पाण्डेले बताउनुभयो। भीषण पहिरोका कारण कञ्चनजङ्घा हिमालको आधार शिविर घुन्सा जाने बाटो समेत अवरुद्ध भएको स्थानीयवासीले बताएका छन्। यद्यपि पहिरो प्रभावित स्थानमा खाद्यान्नको समस्या भने नरहेको प्रशासनले जनाएको छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यप्रति संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले चासो लिएको छ। समितिको बैठकमा केसीको अनसनबारे छलफल भएपछि आज समिति सभापति सुशील कुमार श्रेष्ठको नेतृत्वमा टोली अनसनस्थल निरीक्षण गर्न जाँदैछ। डाक्टर केसीको अनसनको नवौं दिन आज बिहान 11:30 बजे त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै गएर सभापति श्रेष्ठको टोलीले केसीको अनसनस्थलमा बारे बुझ्ने समितिका एक सदस्यले बताए। स्वास्थ्य क्षेत्रका विकृतिबारे केसी आठौं पटक अनसनमा बस्नु भएको छ। केसीले जनताको स्वास्थ्यबारे जायज माग उठाउँदै आइरहेको तर सरकारले पूरा नगरेको सन्दर्भमा समितिले अवलोकन गर्न जान लागेको सभापति श्रेष्ठले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले प्लास्टिक तथा पोलिप्रापिलिन झोलाका आयात निर्यात र बिक्री वितरण गर्नेलाई कारवाही गर्ने भएको छ। प्लास्टिक जन्य झोलाको प्रयोगबाट मानव स्वास्थ्य र वातावरण तथा सहरी सौन्दर्य प्रभाव पारिरहेको भन्दै जनसङ्ख्या तथा वातावरण मन्त्रालयले यसको प्रयोगमा निषेध गरेको हो। साउन 1 गते नयाँ आर्थिक वर्ष सुरु भएदेखि नै प्लास्टिक जन्य झोलाको प्रयोग गर्न नपाइने नियम लगाइए पनि बजारमा यसको प्रयोग नघटेको भन्दै वातावरण विभागले कारवाहीको तयारी गरेको हो। प्लास्टिक जन्य झोलाको प्रयोग नगर्न वातावरण विभागले सार्वजनिक सूचना जारी गरेको छ। बजारमा नियमित अनुगमन भइरहेको भन्दै विभागले अझै पनि प्लास्टिक जन्य झोलाको प्रयोग गरेको पाइए कडा कारवाही गर्ने चेतावनी दिएको छ।
पवित्र साउन महिनाको व्रत आज सुरु भएको छ। पारिवारिक सुख, श्रीमानको दीर्घायु तथा सुख शान्तिका लागि साउन महिनाका सबै सोमबार भगवान शिवको व्रत बस्ने प्रचलन रहिआएको छ। श्रावण महिनाका सबै सोमबार विवाहित महिलाहरू पतिको सुख र दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाहरू सुयोग्य पति पाऊँ भन्ने कामनासहित व्रत बस्ने चलन छ। श्रावण महिनामा शिवको व्रत बसी विभिन्न शिवलिङ्गहरूमा जल समेत चढाउने परम्परा छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर अफ्रिकी मुलुक मोरक्कोले 32 वर्षपछि अफ्रिकी संघमा आबद्ध हुने घोषणा गरेको छ। अफ्रिकी संघको रुवान्डामा भएको सम्मेलनमा मोरक्कोका राजा मोहम्मद सातौंले पुनः संघमा जोडिने बताउनु भएको हो। मोरक्कोले आफ्नो भूभाग बताउँदै आएको पश्चिम सहारालाई त्यहाँका जनताले अलग्गिने वा सँगै रहने निर्णय गर्ने बताएसँगै मोरक्कोले त्यस्तो निर्णय गरेको बीबीसीले जनाएको छ। पश्चिम सहारालाई संघले स्वतन्त्र मुलुक भएको घोषणा गरेपछि मोरक्कोले सन् 1984मा अफ्रिकी संघबाट अलग्गिने निर्णय गरेको थियो। मोरक्कोले पश्चिम सहारालाई आफ्नो दक्षिण प्रान्तका रूपमा लिने गरेको छ। अफ्रिकी संघमा आबद्ध नहुने मोरक्को एकमात्र अफ्रिकी देश थियो।
अब खेल प्रसङ्ग। ब्याटिङ र बलिङमा उल्लेखनीय सुधार देखिएको नेपाली राष्ट्रिय टोलीले बेलायतमा जितेको श्रृङ्खलालाई निरन्तरता दिएको छ। लगातार चौथो जित निकाल्ने क्रममा नेपाली राष्ट्रिय टोलीले स्थानीय इस्ट ब्रम क्रिकेट क्लबलाई 181 रनको फराकिलो अन्तरले पराजित गर्यो। जितका लागि 301 रनको उच्च चुनौती पछ्याएको इस्ट ब्रमलाई नेपाली बलरले गैराती 34.3 ओभरमा 119 रनमा समेट्यो। नेपाली बलरको कसिलो बलिङका सामु उसका 3 ब्याट्सम्यानले मात्रै दोहोरो अङ्क छुन सके। उसलाई कम स्कोरमा समेट्न सोमपाल कामीले 3 तथा बसन्त रेग्मी र सागर पुनले समान 2 विकेट लिए। विक्रम सोब र शक्ति गौचनको नाममा 1 विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाएर 300 रनको उच्च योगफल तयार पारेको थियो। ओपनर सुभाष खकुरेललाई 6 रनमा गुमाए पनि त्यसपछिका 4 ब्याट्सम्यानले अर्धशतक प्रहार गरेका थिए। नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाएर 300 रनको योगफल तयार पारेको थियो। नेपालका लागि अनिल मण्डलले 73 र शरद विश्वाकरले 60 रन जोडे। विस्फोटक ब्याटिङ गरेका विनोद भण्डारी 77 र राजु रिजाल 60 रनमा not out रहे। 53 बलको सामना गरेका भण्डारीले 12 चौका र 67 बलको सामना गरेका रिजालले 5 चौका हाने। नेदरल्यान्ड्स विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा रहेको नेपाली टोलीले आजबाट लर्ड्समा आन्तरिक अभ्यास सुरु गर्नेछ। बेलायत भ्रमणको अन्तिम अभ्यासमा नेपाली टोलीले भोलि सोही मैदानमा चर्चित म्यारीलेबोन क्रिकेट क्लब एमसिसीसँग अभ्यास खेल खेल्नेछ।
पाकिस्तानले इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा 75 रनको जित निकालेको छ। यो सँगै 4 म्याचको सिरिजमा पाकिस्तानले 1-0 को अग्रता लिएको छ। 283 रनको मध्यम लक्ष्य पछ्याएको इङ्ल्यान्डलाई पाकिस्तानी बलरले चौथो दिन नै 207 रनमा अल आउट गरे। जोनी ब्रेस्टोले 48, गेरी ब्यालेन्सले 43 र जेम्स भिन्सले 42 रन बनाए। इङ्ल्यान्डलाई सस्तैमा समेट्ने क्रममा यासिर शाहले 4, राहत अलीले 3, मोहम्मद आमिरले 2 र वहाब रियाजले 1 विकेट लिए। पहिलो इनिङ्समा समेत 6 विकेट लिएका Yasir man of the match बने। इङ्ल्यान्डले पहिलो इनिङ्समा 272 रन बनाएको थियो। पहिलो इनिङ्समा 339 रन बनाएको पाकिस्तान दोस्रोमा भने 215 रनमा समेटिएको थियो। दोस्रो टेस्ट आगामी शुक्रबार म्यान्चेस्टरमा सुरु हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तारा र म अनिल बिदा माग्छौँ। नमस्कार।